यहाँ लखनचौक पुगेर बाइक राखेर अब हामी दुईजना ट्याक्कै एउटा निस्क्यौँ। यो चाहिँ पश्चिम रुकुम रहेछ। अब हामी त्यो छोडेर अगाडि बढिरहेको छौँ। त्यो माथि चाहिँ गुम्बा टाइपको होला होइन?
दुनैको लागि।
दुनैको लागि यात्रा।
सुलीघाट। अब यात्रा सुरु भयो।
Good morning. साइकलमा टक्क घोडामा सानो बुच्चे अब घोडामा चढेर ट्याक्क पुग्दा हामीलाई 5:10 भयो। Finally at the top of the Sephuksanto Lake. यो माथि। गुड मर्निङ, नमस्ते, welcome to RG vlog. र हजुरहरू हेर्दै हुनुहुन्छ आरजी राजन गोदारको च्यानल। र आज हामी साथी र म मिलेर पश्चिम भ्रमणमा निस्किरहेको छौँ। हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ, कसरी जान्छौँ, किप अन वाचिङ। म घरबाट बिहान अर्ली इन the morning Bhairahawa जाँदैछौँ। भैरवा बाइक राखेर त्यसपछि हामी गाडीमा निस्किन्छौँ। ल यहाँ लखनचौक पुगेर बाइक राखेर अब हामी दुईजना ट्याक्कै एउटा निस्क्यौँ। अब यहाँ तेल हालेर यहाँबाट भैरवा पुगेर एउटा काम निप्टाएर हामी निस्किने। ए बिहानको 6 बजेर हामी बेथरी आइपुग्यौँ। हजुर हेर्नु देख्न सक्नुहुन्छ बेथरीको पुल। ए हामी लुम्बिनी परिसरमा छौँ। लगभग लगभग 6:45 भइसक्यो। यो दुईतिरको बाटो हजुरले लुम्बिनीको देख्न सक्नुहुन्छ। हामी यहाँ बहादुरगञ्ज आइपुग्यो। यो अगाडिको चोकबाट अब हामी उत्तरतिर लाग्छौँ, चन्द्रौटा हुँदै पश्चिमतिर निस्किनेछौँ। अब हामी यताबाट चाहिँ बहादुरगञ्ज इन्डियातिर जान्छ, कृष्णनगर। अब हामी चाहिँ यताबाट सिधा चन्द्रौटातिर लस्क्यौँ। अनि लगभग लगभग एक घन्टामा यहाँ चन्द्रौटा आइपुग्यौँ। अब हामी महेन्द्र हाइवेसँग निस्किएर यहाँबाट पश्चिमतिर लाग्छौँ। मौसमले हल्का पानी पर्ला जस्तो छ यो चन्द्रौटा बजारहरू देख्न सक्नुहुन्छ। हामी धानखोला एरियातिर आइपुग्यौँ अहिले। अब यहाँबाट चाहिँ कपिलवस्तु जिल्ला छोडेर हामी दाङ जिल्ला प्रवेश गर्दैछौँ। अब हामी यहाँ दाङ बेलकुरीतिर लाग्दैछौँ। अब अगाडि छोड्यौँ। यो हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि राप्ती खोला, राप्ती नदी पुल। लुम्बिनी प्रदेशको राजधानीमा अब हामी प्रवेश गरिसकेको छौँ। यता माथि, यहाँबाट माथि चाहिँ प्युठानतिर गइन्छ, प्युठान रोल्पातिर यताबाट गइन्छ भने रुकुमतिर। अब यता सिधा चाहिँ हामी पश्चिमतिर लाग्दैछौँ। सिस्नेयाबाट अगाडि लागिसकेपछि हल्का पानी पर्दै गरेको अवस्था छ अहिले। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामी लमही बजार आइपुग्यौँ। यहाँबाट नेपालगञ्ज 127 किलोमिटर, महेन्द्रनगर 300 कति 64 कति किलोमिटर थियो भने अब सुर्खेततिर चाहिँ 164 रहेछ। अब हामी यहाँबाट चाहिँ अगाडि गएर दाङतिर लाग्छौँ। अगाडिको चाहिँ टर्निङबाट हामी सिधा गयो भने चाहिँ नेपालगञ्जतिर जान्छ। हामी नेपालगञ्ज छोडेर यतापट्टि दाङतिर लम्किरहेको छौँ। यहाँबाट तुलसीपुर चाहिँ अराउन्ड अहिले चाहिँ हामी यो हापुर भन्ने ठाउँमा आइपुग्यौँ, यहाँ हापुरे बजार भन्ने ठाउँमा। र यहाँबाट चाहिँ सुर्खेततिर हामी अब लम्किँदैछौँ। भोटे चौर टक्क हामी बोटे चौर। यहाँ हामी अब बोटे चौर आइपुग्यौँ। यो हजुरहरूले देखेको बोटे चौर बजार हो। यो भेरी नदी अहिले हामी यहाँ बिचमा झोलुङ्गे पुलमाथि आएर एउटा फोटो सेसन गरौँ भनेर गएको। यो हजुर मेरो पछाडि देख्न सक्नुहुन्छ भेरी नदी, कञ्चन एकदम सफा निलो पानी देख्न सक्नुहुन्छ नदीमा। यो बोटे चौरबाट अगाडि लागिसके पछाडिको दृश्य हो।
बिहान 6:30 बजे घरबाट निस्केर अहिले हामी सुर्खेतको भोटेचौर क्रस गरेर 3 किलोमिटर यता अगाडि यो झोलङ्गे पुलमा भेरी पुलको माथि यहाँबाट यताको बाटो चाहिँ अफरोड अफरोड टाइपको छ। यो चाहिँ मेरो लागि पनि नयाँ। ओके,
यहाँ टक्क अब चिया खाएर यहाँबाट निस्किनु पऱ्यो भनेर हामी चिया खान लागिरहेछौँ। जाजरकोटको यो छेडाचौर बजारमा केही हल्का नास्ता गरेर अब ब्याक टु हाम्रो गन्तव्यतिर लागिरहेको छौँ। Let's go. माथि देख्नुभएको बजार चाहिँ खलङ्गा बजार हो। यो खलङ्गा बजार जाजरकोटको छोडेर अब हामी डोल्पातिर लागिरहेको छौँ यता तलको बाटो।
हामी सिधै जाने हो।
हामी बाटो सोध्दै केर्दै गइरहेछौँ। पहिलोपटक आएको ठाउँ हो यो, पहिलोपटक आएको बाटो त्यो हुनाले हामी सोधी सोधी हिँडिरहेछौँ।
बिगर जाने बित्तिकै बाटैमा लेखेको छ क्या।
बिगर बिल्ला?
हजुर, दामी छ सर त्यो अहिलेको राम्रो छ त्यो भाइहरूको हो।
ए सम्झिनु है।
राम्रो छ बाटो चाहिँ अहिले यहाँसम्म क्लियर छ सर है।
ल
राम्रो छ अहिले बाटो। यहाँ तल्लो वर्षमा ठिकै छ। अहिले उतातिर त अब उता डोल्पासम्म
उता जाने होइन, सेफोक्सुन्डो जाने हो।
कहाँ
सेफोक्सुन्डो
त्यहाँबाट त सर तपाईँ त केमा जानुपर्छ? बिहान बसमा जानुपर्छ।
तल्लो बगरबाट कहाँसम्म बसमा जानु पऱ्यो?
हामी त्यहाँ सुलीघाटसम्म जानुपर्छ तपाईँ।
सुलीघाटसम्म।
त्यो सुलीघाटदेखि पारी जानुपर्छ तपाईँ। अनि भोलि बिहान 5 बजे नम्बर गाडी आउँछ एउटा, त्यहीँबाट तपाईँ तल्लो बगरबाट चढ्नु होला। यो बिगर बिल्ला भन्ने त यता अलिकति यतापट्टि छ होटल, त्यो अलिक माथि काउन्टरभन्दा अलिक तलतिर छ, ट्याक्क बाटोमा छ क्या होटल।
त्यहाँबाट सुलीघाट कति टाइम लाग्छ?
त्यहाँ लाग्छ सर, उताबाट त गाडी त यस्तो हो कि गद्राङ गुद्रुङ हो कि बाटो त।
त्यो त अब उसमा जाने होला होइन, अर्को बसमा त्यहाँबाट जाने। यो गाडी त्यहीँ होइन, यो त्यहीँ राख्ने हो।
बसलाई नलैजानु हजुर, त्यहाँ राख्ने ठाउँ पनि छ सर, बस्ने खाने पनि ठिकै छ त्यहाँ। त्यहाँ कोसोको बिल्ला होटल क्या, त्यो बिगर बिल्ला भन्ने होटल छ, दामी छ।
त्यहाँबाट अनि त्यहाँबाट सुलीघाट कति टाइम लाग्छ?
नम्बर छ भाइ तिमीसँग? त्यहाँबाट त उता माथि डोल्पै, तपाईँ सुलीघाट भन्ने डोल्पै सम्झिनुहोस् क्या। त्यहाँबाट 2 किलोमिटर डोल्पा जिल्ला आउँछ क्या सदरमुकाम त्यहाँ।
दुनै दुनै होइन, हामी जाने त सुलीघाटबाट हो नि त होइन।
हजुर हजुर हजुर, ल सर त्यहाँ जानु, त्यहाँबाट बिहान बिहान
ल ल, भिल्ला के भिल्ला रे? बिगर भिल्ला।
चाहिँ पश्चिम रुकुम रहेछ। अब हामी त्यो छोडेर अगाडि बढिरहेको छौँ। फेरि हामीले भेरी नदीलाई नलगाड नगरपालिका
ए कालीमाटी।
कालीमाटी बस पार्क एरिया अरे।
ए हो, तल्लो बगर कति टाइम लाग्छ अझै? 30। बाटो यस्तै हो कि? ए हस् त।
तल्लु बगर आइपुग्यो। यो तल्लु बगरमा हजुरहरू देख्न सक्नुहुन्छ। फाइनल्ली अहिले 4:30 भइसक्यो र बिहान नै हिँडेको। यस बेला हामी आइपुगेका छौँ। आज चाहिँ यही तल्लु बजारमा रेस्ट गर्ने कुरा भयो जाजरकोटमा। अब हामी यहाँ स्पेस हेरेर यतै रेस्ट गर्छौँ।
बस्ने ठाउँ पनि छ, एउटा रुम चाहियो अब।
त्यो पनि हो। ल सर, ओभरअल आजको हाम्रो चाहिँ ट्राभलको डिटेल दिनुहोस् त, के छ, कस्तो लाग्यो, कस्तो लागिरहेछ?
गुड गुड, अहिले चाहिँ जाडो भइरहेको फेरि।
हो,
अब हाम्रो खाना आउँदैछ।
अहिले हामी
तल्लु बगर, तल्लु बगरमा छौँ। हामी भोलि बिहान 6 बजे जान्छौँ। जाडो भइरहेछ।
चाहिँ यहाँ खाना वेट गरेर बसिरहेको छौँ। यहाँ नवीन सर अलि बेसी नै काम्नु भयो, पानी परेको छ बाहिर मस्तसँग। यो तल्लो बगर, टल्लु बगर भन्नु बजार भनेको मैले, नवीनजीले टल्लु बगर भन्नुभएको। यहाँ चाहिँ हामी एउटा बगर रिसोर्ट भनेर होइन, यो बगर भिल्ला भनेर रहेछ। त्यहाँ चाहिँ हामी बसेर अब खाना कुरिरहेको छौँ। Hello, good morning, day 2। अब हामी यहाँबाट चाहिँ निस्किरहेको छौँ, गाडी आएर अगाडि कुरिरहेछ। अब चाहिँ यहाँ होटलबाट चेकआउट गरेर निस्किरहेको छौँ। नवीनजी ब्याग प्याक गरेर रेडी, म ब्याग प्याक गरेर रेडी। अब let's go. हामी चाहिँ नि यो गाडीमा हो। हामी यहाँबाट अहिले कहाँ पुग्ने हो?
सुलीगढ।
सुलीगढ। अनि कति समय लाग्छ यहाँबाट उता?
यहाँबाट लाग्छ त्यस्तै 4-5 घन्टा लाग्ला अब।
कति किलोमिटर छ नि लगभग?
60-70 किलोमिटर जस्तो हुनुपर्छ। अफरोड बाटो हो अब।
ल, बिहानैको 6, 6:30 बजे अब हामी यहाँबाट निस्किरहेको छौँ। अँधेरो छ। यहाँ साथीहरू दुईजना अगाडि हुनुहुन्छ, हाम्रो गुरुजी भाइ।
घरतिर त्यो अनुसारको एक दिन जति नेट लाग्दैन भन् इन्फर्म गर्दा हुन्छ।
होइन, ठिक छ, त्यो समस्या भएन।
हामी भित्र मुड्के झुला जान्छौँ।
त्रिवेणी।
त्यो ठाउँलाई त्रिवेणी भन्छ।
ए अँ
यो जाजरकोट हो। योभन्दा अगाडि सिधा हामीलाई जुन देखिरहेको छ त्यो डोल्पा हो।
ए अँ
अहिले हामी हिँडेको ठाउँ चाहिँ यो रुकुम पश्चिम हो।
तिनवटा जिल्लाको यो।
यो उताबाट आइरहेको पानी चाहिँ जगदुल्ला ताल छ नि डोल्पाको, त्योबाट आएको पानी हो त्यो।
हजुर, हामी त्रिवेणी भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ यहाँबाट एकछिन नास्ता गरेर त्यसपछि त माथि हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ माथि हिउँ परेको छ हल्का। त्यो भेगमा चाहिँ त्यो माथि चाहिँ गुम्बा टाइपको होला होइन?
मन्दिर हुनुपर्छ, मन्दिर होला, किनभने यो त्रिवेणी भनेको ठाउँ पनि मन्दिर जस्तो छ नि पुरानो।
टक्क यहाँ त्रिवेणीमा अब हामी मकैको रोटो टेस्ट गर्दैछौँ। चल्चोसँग हाम्रो नास्ता बिहानीको सुरुवात हुँदैछ।
नास्ता सास्ता गरिवरी अब यहाँबाट चाहिँ निस्किरहेको छौँ त्रिवेणीबाट।
हामी दुनाईको लागि, दुनाई होइन सुलीघाट।
धुरीको लागि यात्रा। यो यहाँ यो खोलो देख्दैछौँ हामी, यो अगाडि पुल छ, त्योभन्दा उता चाहिँ हामी डोल्पाको सिमानामा प्रवेश गर्छौँ। अहिलेसम्म हामी हिँडिरहेको छौँ यो चाहिँ रुकुम पश्चिमको आठबिसकोट नगरपालिका भन्ने स्थानीय।
यो ठाउँलाई के भन्छ सर?
हामी अहिले पुग्दै गरेको यो चाहिँ त्रिपुराकोट नजिकै हो।
त्रिपुराकोट नजिकै।
हजुर, अलि यताबाट आउनुभयो भने मन्दिर यता देखिन्छ अगाडि त्यो।
यो माथि देखेको अलिअलि ध्वजा जस्तो चाहिँ त्रिपुराकोट होइन?
यो हो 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 त्रिपुराकोटको मन्दिर हो।
यहाँ एन्टी लाइट परेर केही देखिएको छैन।
माथिको गाउँ चाहिँ रसी गाउँ हो, त्यो चाहिँ सेतै भएको।
ए हजुर,
अनि यहाँ नजिकै पुगेको अहिले चाहिँ यो त्रिपुराकोट नजिकै छ।
ओके।
यहाँबाट 1 घन्टा जति हिँड्यौँ भने हामी सुलीघाट पुग्छौँ अब बल्ल।
बल्ल हाम्रो डेस्टिनेसन त्यही होइन,
बस त्यसपछि हामी
बाई फुट सक्यो, गाडीको यात्रा सकियो।
सकियो,
त्यसपछि चाहिँ
स्थल मार्ग सकियो, त्यसपछि पैदल हिँड्ने।
त्यसमै मजा आउँछ झन्। हामी यहाँ त्रिपुरा सुन्दरी पुग्यौँ डोल्पाको। यो चाहिँ डोल्पाको यो गाउँमा सानो मार्केट भनेको यस्तै छ गाउँको मार्केट। यहाँ ब्याङ्क रहेछ, माछापुच्छ्रे ब्याङ्की अगाडि होइन, अगाडि चाहिँ होटल होला सायद त्यो। त्यहाँ पुरै हिउँले ढाकिएको छ मजाले। त्रिपुरा सुन्दरीको मन्दिर चाहिँ त्यो हो, त्यो सानो देख्नु भएको छ हजुरहरूले होइन, मैले जुम गर्न मिल्दैन, देख्नु भएको छ त्यो हो। हामी चाहिँ यहाँ साथीले टोपी ल्याउनु भएको छ, टोपी लिनु पऱ्यो। बल्ल डोल्पातिर हिँड्ने जस्तो देखिएछ यार। ल हामीले यहाँ रेनकोट र त्यो लिग्यौँ टोपी। दाइ बिचमा बस्नुहुन्छ? तल तल्लु बगरबाट अहिले यहाँसम्म आइपुग्नलाई
होइन, त्रिपुराकोटबाट त्रिपुराकोटबाट
त्रिपुरा सुन्दरी आइपुग्नलाई हामीलाई चाहिँ बिहान 6 बजेबाट हामी हिँडेको थियौँ भने अहिले चाहिँ हामी 11 बजे आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी
1 घन्टामा
एक घन्टामा कहाँ पुग्ने?
सुलीघाट।
सूर्यघाट पुगिन्छौँ। बाटो यस्तै छ। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज संयुक्त संरक्षण सुरक्षा जाँच। धन्यवाद। अब हाम्रो चाहिँ यहाँबाट सुलीगढको लागि यात्रा सुरु हुन्छ।
ए भन्छ अहिले चाहिँ हामी जाने बेला कस्तो
अब चाहिँ राम्रो भयो। फेरि फर्केर जस लाग्यो, यत्रो फर्केर म यहाँ यति धेरै आइसक्यो होइन।
अहिले राम्रो
है
बिहान 8-9 बजीसम्म त्यस्तै थियो मौसम।
है ल
राम्रो थियो बिहान चाहिँ। माथि।
ल thank you. उहाँहरू चाहिँ फर्किसक्नु भएको रहेछ, हिजो गएर आज फर्किँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँबाट निस्किरहेको छौँ।
Hello hello hello, राम्रोसँग जानुहोस् है।
Hello hello sir, thank you thank you. हुन्छ
सुरु भयो।
ल जाओस् न त एक दुई शब्द के छ।
एकदम गुड टाइममा आइएछ। सबले लक्की भनिरहेछन्, हिउँ परिरहेछ पुरै माथितिर। चैतमा पनि यस्तो मजाको हिउँ परिरहेछ माथितिर। सो रमाइलो हुन्छ होला।
यहाँहरूलाई से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा हार्दिक स्वागत छ। आउनुहोस्, हामी सबै मिलिजुली वन्यजन्तुको जोगाउँ भनेर यहाँबाट सुरु छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ नोट गरेको छ। अब यो बाटो हुँदै हामी जाने हो। हामी चारजना यो सुलीगढ भन्ने ठाउँमा हिँड्दैछौँ। अब हामी चाहिँ त्यहाँ हामीले ल्याएको गाडी छोडेर पैदल सुरु भयो हाम्रो यहाँबाट। अहिले चाहिँ बिहानको दिउँसोको 12 बजे भेरी नदीलाई किनारमा राखेर साँचेर हामी अगाडि बढ्दैछौँ। Welcome to Shey Phoksundo National Park, the land of snow leopards.
हाम्रो पदयात्रा अब यहाँदेखि सुरु हुन्छ अफिसियल्ली आजबाट।
यो चाहिँ निकुञ्ज, से फोक्सुण्डो निकुञ्जको चाहिँ कार्यालय। यहाँ पार्किङ गर्न मिल्दो रहेछ आफ्नै रिक्समा। टिकट घर अगाडि रहेछ, टिकट काट्नु पर्दो रहेछ। टिकट घर यो नेपालीहरूलाई 100-100 रुपिसको दरले, सार्क कन्ट्रीहरूको लागि चाहिँ 1500, नाम राजन गोदार, राजन गोदार।
राजन मगर।
यसरी टिकट राखेर गइसकेपछि चाहिँ यदि समयमा जुन फर्किनुपर्ने समय अवधि हो त्यो समयमा फर्केन भने चाहिँ उहाँहरूले जुन यहाँ रेकर्ड राख्नुहुन्छ त्यो रेकर्डको आधारमा ट्र्याक गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ खोज तलासी पनि हुँदो रहेछ। त्यो भनेको राम्रो पक्ष हो होइन। ल अब टिकट लिएर हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब त्यहाँ हाम्रो लागि खाना रेडी भएर बसिरहेको होला, त्यहाँ जाने अनि खाना खाने। यो माथि ठ्याक्कै यो गल्छी हुँदै माथि सेतै हिमाल देखिन्छ, मजाको देखिन्छ। यहाँ पुरो फुल खिल्दो रहेछ, यो फुल हो। यस गेस्ट हाउसहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो अब खाना। अब हामीले खाना बिहानको खाइवरी 1 बजे यहाँबाट निस्किरहेछौँ। टक्कै यहाँ खाना खाएर म सर, नवीन सर अगाडि, अर्को एकजना सर पछाडि आउँदै हुनुहुन्छ, लोक सर भन्नु होइन उहाँको नाम। तपाईँको नाम के अरे सर?
मेरो नाम हरिश्चन्द्र देवकोटा।
हरि सर।
म चाहिँ श्री फोक्सुन्डोको यो ताप्लेचा माविको टिचर। हामी आज सँगै माथि जाँदैछौँ सुलीघाटबाट फोक्सुन्डोको लागि।
यता चाहिँ अरू जङ्गल जनावर कतिको डर हुन्छ सर?
जनावर यहाँ कहिलेकाहीँ भालु चाहिँ यहाँ भेटिन्छ भन्ने कुरा छ। अनि चितुवा पनि धेरैचोटि साथीहरूले यो बाटोमा त एक्लै हिँड्दा साँझ बसेर बिहान देखेर देखेको भन्ने चाहिँ भेटेको छ अहिलेसम्म। त्यो बाहेक अरू जनावर चाहिँ भेटेको छैन।
कति किलोमिटर हिँड्ने होला? अलि धेरै हिँड्ने होला एक घन्टा त।
हाम्रो अहिले 2 किलोमिटर हिँड्यौँ हामीले।
2 किलोमिटर त हिँड्ने होला है।
लगभग 800 के अरे 1500देखि 2 किलोमिटरसम्म हिँड्यौँ। अनि हामी सुलीघाटबाट ठ्याक्कै अहिले कागेनी पुग्दैछौँ। कागेनी।
कागेनी भन्छ यो ठाउँलाई?
योभन्दा जस्ट अगाडि। अझै हामी चाहिँ 15-20 मिनट कागेनी पुग्छौँ।
अच्छा।
कागेनी अलिकति रेस्ट गर्छौँ। त्यसपछि हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ कागेनी अथवा छेप्का भन्ने छ।
हजुर।
सकेसम्म छेप्का पुग्छौँ, नभए 1 our before हाम्रो
ल भगवान् रक्षा गर्नुहोस्।
र भन्छ क्या मान्छे यहाँ ठाउँलाई, जस्तै कागेनी होइन अगाडि यो कागेनी, यसको जस्तो माथि र।
ल हामी अब कागेनी आइपुग्यौँ। अब यो ठाउँमा एकछिन हामी रेस्ट गर्छौँ। अगाडिको जुन यो ठाउँ छ यसलाई कागेनी भन्छ। रेस्ट गरिसकेपछि अब यहाँबाट हामी एकछिनमा मुभ गर्छौँ। ल ठुलीभेरी कागेनी डोल्पामा हामी पुग्यो।
कहाँसम्म पुग्ने आज?
माथि छेप्का
छेप्का कति घन्टा लाग्ला? 2
यति हिँड्ने नै लाग्छ।
4 घन्टा पुगिन्छ हामी।
हामी 1.5 घन्टामा सुलीगढबाट कागनी आइपुग्यो। यहाँ चाहिँ 2321 मिटर रहेछ यो कागनी भन्ने ठाउँमा। अब छेप्का पुग्नु छ हामीलाई यहाँबाट। आजको हाम्रो टार्गेट भनेको छेप्का पुग्ने हो। हेरौँ कहाँसम्म पुगिन्छ। बाट चाहिँ 1 घन्टाको पैदल यात्रा पछाडि हामी जेलस भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ जेलस रहेछ।
सिजनेबल बस्ती हो। अब उहाँहरू चाहिँ यो पुसको मङ्सिरको पहिलो हप्तादेखि दोस्रो हप्तासम्म यहाँ झर्नुहुन्छ। अब यो महिना सकियो भने बिस्तारै यहाँको सब मान्छेहरू माथि जाने हो। यो सिजनेबल बस्ती हो यहाँको, यो सधैँ पर्मानेन्टली बस्ने बस्ती होइन।
स्कुल जाने होइन? भोलि जाने? कुन स्कुल जाने हो? कहाँको स्कुलमा? कहाँको? टाक्री छ?
रमाइलो हुन्छ, हिउँ परेछ।
हिउँ परेछ?
त्यहाँ हजुर, भोलि भोलि तपाईँहरूलाई ठ्याक्कै हिउँ हुन्छ, हिउँ छ
हो? कति टाइम लाग्छ हामीलाई भोलि त्यहाँदेखि छेप्कादेखि?
6-7 घन्टा लाग्ला।
बुटोलको मान्छे, बुटोल।
नमस्ते, स्कुलको मान्छे। My style.
Archana tea house. Sangta भन्ने ठाउँमा आएको थियो डोल्पाको। आजको लागि चाहिँ हाम्रो लास्ट डेस्टिनेसन यहाँबाट सुरु हुन्छ। त्यहाँबाट हामी छेप्का जानेछौँ। हामी चाहिँ अब सेफोक्सन्डो गाउँपालिका, सेफोक्सन्डो गाउँपालिकाभित्र प्रवेश गर्दैछौँ। ट्याक्क एकजना सर धेरै अगाडि गइसक्नुभयो, हामी तिनजना चाहिँ भर्खरै यहाँ छौँ। अब हामी छेप्का पुग्नलाई लगभग आधी बाटो छ सर। अब छेप्का
कति आधी बाटो अब?
त्यही त, अब छेप्का पुग्न लगभग आधी घन्टा छ। हामी एकछिन यहाँ विश्राम स्थल रहेछ, बसिरहेछौँ। मोहनजी भर्खर आउनुभयो, स्या स्या भयो। अब यहाँ एकछिन बसेर यसो दुइटा चाउचाउ रन्काएर निस्किनुपर्छ। मिसी अँध्यारो छ, केही देखिएको छैन होला है। अहिले चाहिँ हामी छेप्का आइपुग्यौँ। हो, बत्ती बलेको छ, तपाईँहरूले देख्नुहुन्छ कि नै। चाहिँ छेप्का आइयो र यो होटलमा बस्दैछौँ।
चारजना ग्रुप हो, तर हामी दुईजना हो।
Good morning, day 3 from hotel. Welcome to Sephoksondo. छेप्काबाट आज हामी कुरा गर्दैछौँ। बिहानै पख अहिलेको अवस्था चिसो हावा लागिरहेछ, कस्तो मजाले बसेको होटल हो। त्यो माथि त्यो घामले हिमाल टलक्क टल्किएको छ क्या, कस्तो राम्रो देखाएको छ।
त्यहाँनिर त्यहाँ निरो लेख्नुहुन्छ त्यहाँनिर प्रोफेसर।
होइन, त्यो सरहरूले पनि भन्दै थियो नि त होइन?
सरहरू पनि त्यही जान्छु त भन्नुभएको छ। अब तपाईँहरू भेटाउनुहुन्छ र भेटाउनुहुन्न होला नि त।
भेटाउनु न।
ल बहिनी है, धन्यवाद। ल हामी लाग्यो है त।
मिस पोइन्ट।
ल अब हामी यहाँबाट माथिको लागि निस्किन तयार हुँदैछ। सुरु भयो हाम्रो छेप्काबाट यात्रा, डे 3, let's go. यहाँबाट निस्किँदाखेरि चाहिँ 7:45 भएको छ। लगभग लगभग हामीलाई यो छेप्कामा वान नाइट स्टे। छेप्काबाट आधी घन्टाको पैदल यात्रा पछि हामी चाहिँ यो झलुङ्गे पुलमा आइपुगेको छौँ। त्यो झलुङ्गे पुल भएर पनि पारी जान मिल्छ होइन, नत्र उहाँ तलबाट काठपुल पनि बनाइदिएको रहेछ, त्यहाँबाट पनि जानुपर्छ, तर त्यहाँ ठाडै उकालो हुँदो रहेछ। हामी चाहिँ यताबाट आयौँ। त्यहाँ पनि काठ पुल छ, त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो पुल हुँदै जान्छौँ। यो प्रतीक्षालय जस्तै यहाँ बस्ने ठाउँ रहेछ। यो सायद दोकानहरू होला यिनीहरू, अहिले चाहिँ बन्दै रहेछ, क्लोज रहेछ।
ओ भाइ, कहाँबाट आयो? कहाँबाट आयो? हो, खै टाढा छ टी हाउस? एक घन्टा।
टाइममा पर्नु भने हामी स्नोफल भएर भ्यू पनि नभइकन पऱ्यो आज अलिक कम होला।
है।
आज त हेर्नु न मौसम यस्तो
ल ल ल है ल, शुभयात्रा। ल चलो काजी चलो। लगभग 1.5देखि 1.5 घन्टाभन्दा माथि हिँडिसके पछाडि हामी यो टी आउटलेट भन्ने ठाउँमा आइपुगेका छौँ। 10 मिनटको आरामपछि कफी खाएर अब हामी दुईजना यहाँबाट निस्क्यौँ टी आउटलेटबाट राँचीतिर। अहिले चाहिँ घडीले 9:15 9:45 बजाएको छ। भनेको हामी छेप्काबाट हिँडेको लगभग 2 घन्टा भयो। अब हाम्रो यहाँको लोकलको भनाइअनुसार हामीलाई चाहिँ 3 घन्टामै हामी राँची पुग्छ भन्ने कुरा गर्नुभएको थियो। Let's see पुग्छ पुग्दैन। बाटोमा हिउँहरू परेर अहिले घाम लाएर पग्लिरहेको अवस्था छ है। डाँडा पुरै सेतै हिमालले हिउँले भरिरहेको छ। त्यस्तो सेतो देखिएको छ पुरै। छेछ्या भएछ के रे सर?
बोर्डिङबाट।
बोर्डिङबाट? बोर्डिङ उता बोर्डिङ स्कुल बच्चा पुऱ्याएर आउनुभयो।
बच्चा नै सामान थियो, सामान।
टिचरहरू कहाँ पुगे? दुईजना टिचरहरू कहाँ पुग्नुभयो?
हिजो राँची।
हिजोको दुईजना टिचरहरू क्या,
ए दुईजना टिचरहरू।
लोक सरहरू
ए बोर्डिङको टिचरहरू के?
भेट्नु भएन तपाईँले? भेट्नु। अब हामीलाई राँची पुग्न कति समय लाग्छ?
ए
राँची पुग्न त अब एक घन्टा
1 घन्टा लाग्दैन होला। 1 घन्टा त 1 घन्टा भनेको त अघि नै हो।
लाग्दैन।
त्यही त, तपाईँ नतर्स।
टाढा छैन नि, यसको पारी होइन,
30-35 मिनट, 30-35 मिनट।
30-35 मिनट हो। ल ठिक छ।
त्यही पारी होइन रेन्ची, त्यसको ठ्याक्क तल होइन,
रेजी अलि अलि उतैतिर छ, त्यसो गरेर अलि उकालो खानुपर्छ।
उकालो चढ्नुपर्छ।
हल्का यस्तै।
यस्तै यस्तै उकालो ठिक छ। सही हो पऱ्यो है।
मोबाइलबाट बनाउनु।
कहाँ लाने हो दाइ सामान? फोक्सुन्डै पुऱ्याउने हो? कति घन्टा लाग्छ तपाईँलाई फोक्सुन्डो पुऱ्याउन? कति? 2-3 घन्टा पुऱ्याउँछ है?
2-3 बजे।
2-3 बजे है? त्यही त। आज हामी माथि नै जाने कि भन्ने कुरा। ल उहाँ सर चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ। सरको नाम चाहिँ के?
आयुष।
आयुष। दुईजना मिलेर आउनुभएको, अर्को एकजना साथी चाहिँ बाटोबाट फर्किनु भएछ माथि। ल ओ सर यार, ल राँची आइपुग्यो हामी। के छ दाइ?
एकदम ठिक छ सर।
ठिक छ। हिउँ पार्नु भएको छ त नि?
हजुर, यो परेछ।
कहाँ सर यार, बिहान किन निस्केको यार?
ठ्याक्कै अहिले हामी राँची छौँ होइन, ठ्याक्कै 2-3 घन्टा, 1 घन्टा जति भयो।
कति बेला आइपुग्नु? 1 घन्टा रेस्ट गर्नु अनि अर्को सर निस्किसक्नु हो क्या?
खाना बन्दैछ, खाना बन्दैछ, त्यही भएर खाना बन्दैछ।
ए ल ल,
उता पारी गएर म पनि ल्याइयो,
ए कसरी चाहिँ म
चाहिँ 2000 भन्दै कि 1600 मैले दिनु चाहिँ
1600 दियो।
2000 पनि राम्रो
हामी लगभग 11:45 बजे यहाँ आइपुग्यौँ। 7:45 बजे हिँडेको थियौँ, 11:45 बजे यहाँ आइपुग्यौँ। आरामसँग बस्दै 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 आइपुग्यौँ। मिठो खाना खुवाउनु भयो। ल दिदी धन्यवाद। ल बाउ बाई। भाले पनि कडा रहेछ त। अब हामी यहाँ खाना बिहानको लन्च गरिवरी यहाँ सरसँग भेट भयो। अब आस्ते आस्ते यहाँबाट निस्किन्छौँ। ल एकछिन यहाँ अब हामी आराम गरिन्छ ठ्याक्कसँग, पानी पसिना उमाएर
हामी 4 घन्टा पुग्छौँ।
निस्किरहेछौँ।
यो चाहिँ हामी के भन्छ सेन्दुवा,
सेम्दुवा 3117 मिटरमा यो रहेछ। अब
3060 मिटर रहेछ।
कहीँ त्यो लेख्छ, फेरि यहीँ चाहिँ कति फरक लेख्छ नि, त्यही 3117 लेखेको छ। उनीहरूले सामान पनि छोडेर आइसक्यो। पुरा हिउँले बाटो ढाकेको छ। हामी यस्तो बाटो हुँदै आइरहेको छौँ। कुन ठाउँमा रहेछ सर यो? सुनिनँ। साइजुल, साइजोल। हजुरहरूको स्कुल यही हो, ताप्रिजा सेकेन्ड्री स्कुल।
यहाँभित्र यो
ल हजुर, ल नै ऊहरू फ्रुटीहरू लान्छौँ हामीले, चौचाले एकछिन बसेर निस्किन्छौँ।
ओके।
ल भोलि लिन्छ मैले च्यानलले। साइकलमा टक्क घोडा सानो बुच्चे टक्क हामी एकछिन यहाँ आराम गर्दैछौँ। साइजलमा एकछिन आराम गरिवरी यहाँबाट चाहिँ हामी निस्किरहेछौँ। ठिक छ। ल हामी फोक्सुन्डो जाने चाहिँ यहाँ झर्ना होटलबाट सर्टकट हुँदो रहेछ र यहाँ एउटा दिदीले देखेको र हामी यता साइडबाट यता यता खुट्टामा त्यो तल हाइटबाट माथि आइपुगेछौँ हामी, धेरै माथि आइसक्यो। वारी डाँडामा यस्तो हिउँ छ, वारी डाँडामा केही छैन। उहाँ तलबाट यो पुरै पाखो हुँदै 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 यहाँ आइयो। अब त्यो देखिएको विश्राम स्थलमा हामी एकछिन आराम गर्छौँ। ल त्यो यो विश्राम स्थल अब यहाँ एकछिन हल्का पसिना उभाएर ब्याक टु यो बाटो हुँदै हामी निस्किन्छौँ। बडा चिसो हावा लागिरहेको छ, मस्त हावा लागिरहेको। एकातिर पुरै नाङ्गो केही छैन, अर्कोतिर पुरै हिउँले ढाकिएको छ। यस्तो छ सिन। यत्रो ठाडै उकालो चढिसके पछाडि झर्ना हो देख्न सक्नुहुन्छ। यो चैतको मौसम हो र नि झर्ना चाहिँ त्यत्रो देखिया छ भनेपछि पक्कै पनि यो असार।
झर्ना। ठ्याक्कै झर्नाको माथि आइपुग्यो हामी। यसको तल झर्ना छ। अब यहाँबाट चाहिँ सिँढीहरू रहेछ। यो अगाडि देखिएको जुन छ त्यो रातो तार भएको, यो चाहिँ जहाँसम्म से फोक्सुन्डोको चाहिँ हाइड्रो पावर युनिट हो। हामीलाई 5:10 भयो र त्यहाँ सानो एउटा गेट जस्तो देखिएको छ। आशा छ अब चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्यौँ। यो ठाउँको नाम चाहिँ रिङमो भिलेज रहेछ, बोन भिलेज इन डोल्पा भनेर रहेछ। Welcome to Shey Phoksundo National Park, land of snow leopard भनेर रहेछ। आज डोल्पाको ट्याक्क डिनर हाम्रो सुरु भयो। यता सर हुनुहुन्छ। आज डे 4 र हामी यहाँ रिङमो गाउँमा छौँ। से फोक्सुन्डो ताल भएको गाउँको ड्रोन सुट। यो त अघि हेरि नै हाल्नुभयो। अब चाहिँ हामी दुईजना साथीहरू भएर तालतिर निस्किरहेको छौँ। हेरौँ उता माथि भ्यू पोइन्ट जान सक्ने कस्तो के छ। अझ खासै हिउँ परेको छैन, सकिन्छ होला। फाइनली हामी आइपुग्यो। यहाँ पछाडि पुरै घामले हिमाल टल्किँदाखेरि अर्कै मनोरम दृश्य देखिएको छ। यो तालको छेउबाट हुँदै हामी चाहिँ भ्यू पोइन्टतिर जाने कुरा भयो। चिसो। अनि यहीँबाट यस्तो निलो छ, माथिबाट कुन लेभलमा निलो देखिन्छ होला यो। रातिको लाइट हो कि मिरर हो? ए रिडर होला है।
पुरै खुट्टा गाडिएछ, मस्त छ। लगभग लगभग आधी ताल हिँडेपछि यसरी ढोका आउँदो रहेछ र यहाँबाट सायद यसको गेटवे होला माथि भ्यू पोइन्टको। यसरी बाटो बनाएको रहेछ। यता ताल देख्न सक्नुहुन्छ। सेफोक्सन्डोको टपबाट फर्स्ट पोइन्ट, भ्यू पोइन्टको फर्स्ट पोइन्टबाट हामी चाहिँ यो फोक्सन्डोको नजारा लिइरहेछौँ यहाँ। ल म र सर यता फर्किनु नि त, टक्कै यहाँ आइयो। अब एकछिन यहाँ बसेर मजाले तालको भ्यू मनोरञ्जन गरेर यता पहाडमा उता पर हिमालहरू देखिया छ पुरै, त्यो सब एकछिन यहाँ बसेर थकाइ मारेर अनि निस्किनुपर्छ। हिजो राति हामी त्यो गाउँमा बसेको हो। Finally at the top of the Sephoksondo lake. यो माथि टपबाट भ्यू देखिराख्नु भएको छ हजुरहरूले। मेरो पछाडि जुन ताल देख्नु भएको छ यो चाहिँ यता यो वाइ सेपमा छ भन्ने कुरा छ। यसरी यता विङ्स भयो अनि यो चाहिँ यतापट्टिको चाहिँ त्यो टेल हो। चाहिँ हामी माथि जान पाएको भए चाहिँ झर्नामा देखिन्थ्यो होला। यहाँबाट माथि चढ्ने जोस जाँगर छैन आजलाई। अब हामी यहाँ एकछिन आराम गर्छौँ, हेर्छौँ, रमाइलो छ। त्यसपछि एकछिनमा यहाँबाट मुभ हुन्छौँ। ल अब एकछिन यहाँ विश्राम गरिवरी यहाँको भ्यू सर भ्यू लिएर अब चाहिँ यहाँबाट हामी निस्किरहेछौँ। अब चाहिँ ओह्रालो हुन्छ टक्क। सर अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। अब टक्क हामी ठ्याक्कै 9 बज्यो होइन। हामीलाई आउन कति 2 घन्टा सरदर लाग्यो है। 7:15 बजीतिर हिँडेको के अरे, भनेको 1.5 घन्टाको सरदरमा हामी आइयो भने चाहिँ अब फर्किँदा हामी कति समय फर्किन्छौँ। यहाँबाट 9 बजी हिँडिरहेको छौँ, अब हेरौँ, ठाउँ ठाउँमा यस्तो आइस छ र अलिक झ्याउ छ, नत्र चाहिँ पुरै ओह्रालो रेलीमै हो। आधी घन्टामा हामी माथिबाट तल लेकसम्म झरिसकेका छौँ। अब चाहिँ गाउँमा जाँदैछौँ। फाइनल्ली त्यो डाँडाबाट यहाँ आइपुग्यो हामी। लौ लौ हो, काजी पर बस्नुभयो। एक घन्टा जसोमा आइपुग्यो। त्यो यत्तिकै अब एकछिन हिउँको मजा लिन गइरहेछौँ। भनेपछि घुमियो सबै।
फोटो खिच्ने मान्छे नभए।
ब्यागहरू प्याक गरिवरी हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। हजुरहरू पनि आउनु भने यहाँ हिमालयन होटेल एन्ड लज भनेर छ सेफोक्सन्डो रिग्मो गाउँमा। र यसको 2 मिनट, हार्डली 2 मिनट वाकिङ डिस्टेन्समा चाहिँ ताल छ। रमाइलो ठाउँ छ। उहाँहरूको हस्पिटालिटी पनि राम्रो छ। यहाँ हाम्रो जेन्जी दाई हुनुहुन्छ होइन हस्पिटालिटीमा। पाइपुसा। यहाँ चाहिँ तपाईँहरूले यस्तो यहाँको लोकल ह्यान्डमेड ऊहरू पनि पाउनुहुन्छ,
सस्तै छ कि आउँछ त एक के टिकट न्याको खै के भन्ने सस्तै आउँछ त।
ऊ पनि पाउनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको मोबाइल नम्बर भनिदिनुहोस् यहाँको।
मेरो मोबाइल नम्बर 9848304018।
30 40 18।
हजुर।
ल, कसैलाई पनि यहाँ डोल्पामा सेफोक्सन्डोमा आउनु पऱ्यो भने
मेरो बुढाको हाम्रो साहुको नम्बर चाहिँ 9851034018 हो। त्यसमा जता पनि लागिहाल्छ।
दाइ यहाँको वडा अध्यक्ष पनि हो।
दाइ यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। हिमालयन होटेल लज भनेर छ। कृपया आउनुभयो भने उहाँ दिदीलाई वा दाइलाई कन्ट्याक्ट गरेर प्रि बुकिङ गरेर आउन सक्नुहुन्छ। हाम्रो यहाँ अकुपेन्सी कतिजनासम्म अटाउन सक्छ यहाँ?
30-35 जना अट्छ।
30-35 जना अट्न सकिन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिदी है, नमस्ते। ल दिदीसँग बिदा गरेर हामी निस्क्यौँ अब। ल निस्क्यौँ अब। ल अब यहाँबाट हामी चेकआउट भयौँ।